Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले बहुप्रतीक्षित चिनिया प्रधानमन्त्रीको भ्रमण स्थगित, अर्को मिति एक सातापछि तय गरिने शीर्षकको समाचारलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। जिया बाओको भ्रमण सर्यो शीर्षकको समाचारमा नागरिक लेख्छ, चीनले पुस पहिलो साता हुने भनिएको प्रधानमन्त्री वेन जिया बाओको नेपाल भ्रमण सार्ने निर्णय गरेको छ। नेपाली पक्षले अनावश्यक हौवा फैलाएको, कूटनैतिक मर्यादा विपरीत अभिव्यक्ति दिएको र सरकार परिवर्तनको सम्भावनालाई कारण बनाउँदै भ्रमण पछि सारिएको परराष्ट्र स्रोतले जानकारी दियो। चिनिया राजदूत याङ होलाउनले मंगलबार उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठलाई उनकै निवासमा भेटेर जिया बाओको भ्रमण पर सार्ने निर्णयको जानकारी गराएका थिए। स्रोतका अनुसार राजदूत याङले कार्यक्रम सार्नुका तीन कारण बताएका थिए। भ्रमण क्रममा हुन सक्ने चिनिया सहयोगको घोषणा तथा लगानी सम्झौतालाई लिएर संचार माध्यमहरूमा मनगणन्ते हवा फिजाइनु, ठूला दलहरूले छिटो राष्ट्रिय सहमतिको सरकार बन्नुपर्ने अडान लिनु र दुवैतर्फबाट भ्रमण मिति तय नहुँदै नेपालले कूटनैतिक मर्यादा विपरीत एकोहोरो प्रचार प्रसार गर्नु। डेढ साता मात्रै सरेको अर्को समाचारमा सोही पत्रिका लेख्छ, चिनिया प्रधानमन्त्री वेन जिया बाओको नेपाल भ्रमण कम्तीमा डेढ साता सरेको बेजिङ स्थित स्रोतले जनाएको छ। त्यस अनुसार उनी पुस तेस्रो साता काठमाडौँ पुग्ने नयाँ भ्रमण तालिका केही दिनपछि घोषणा हुन सक्नेछ। प्रधानमन्त्री वेन जिया बाओको नेपाल भ्रमण रद्द भएको होइन, स्थगित मात्र भएको हो। बेजिङ स्थित एक उच्च चिनिया स्रोतले भन्यो, डिसेम्बरमा भ्रमण हुने सम्भावना कम छ, सम्भवतः जनवरी पहिलो सातामा हुनेछ। सोही पत्रिकाले बैंक ऋण लेनदेन ठप्प शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विवाद समाधान उपसमिति बैठक निर्वाचन प्रणाली मिश्रित शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, संवैधानिक समिति अन्तर्गतको विवाद समाधान उपसमितिले मिश्रित निर्वाचन प्रणाली तथा 18 वर्ष उमेर पुगेका नेपाली नागरिकले मतदानमा भाग लिन पाउने सहमति जुटाएका छन्। सिंहदरबार स्थित समिति सचिवालयमा मंगलबार बसेको बैठकले उक्त सहमति जुटाएको हो। विद्यमान 22वटा विवादित विषय मध्ये 2वटा बुँदामा सहमति जुटेपछि अब 20वटा विवादित विषयमा सहमति गर्न बाँकी छन्। सहमति अनुसार संघीय व्यवस्थापिका संसदको तल्लो सदनमा प्रतिनिधि सभाका सदस्यहरूको निर्वाचनमा मिश्रित प्रणाली पहिलो हुने निर्वाचित हुने र समानुपातिक निर्वाचन प्रणालीको मिश्रित स्वरूप अवलम्बन गरिनेछ। यद्यपि कति प्रतिशत समानुपातिक र कति प्रतिशत प्रत्यक्ष निर्वाचनबाट प्रतिनिधित्व गर्ने भन्ने बारेमा भने सहमति हुन बाँकी रहेको छ। सोही पत्रिकाले कपिल वस्तुमा पुरातात्विक स्थलमा खेतीपाती, हिमपातले सङ्खुवा सभामा जनजीवन प्रभावित शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। समायोजन रोजेका लडाकु उच्च स्तरीय सैनिक तालिममा व्यस्त शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, पुनर्वर्गीकरणमा समायोजनको विकल्प रोजेका माओवादी लडाकुको सैन्य तालिमलाई तीव्रता दिएका छन्। पुनर्वर्गीकरण सकेर विशेष समितिका सदस्यहरू शिविरबाट फर्के लगत्तै उनीहरूले फौजी कला सम्बन्धी तालिम चलाएका छन्। शिविरमा करिब एक सातादेखि उच्च स्तरको सैनिक तालिम चलिरहेको र केही दिनसम्म चल्ने माओवादी सेनाका कमान्डरहरूले बताएका छन्। उनीहरूका अनुसार पुनर्वर्गीकरणमा समायोजन रोजेका लडाकु मात्र सैन्य तालिममा सहभागी छन्। लडाकुले बिहान 4 र साँझ 2 घण्टा गरी दैनिक 6 घण्टा उच्च स्तरीय तालिममा बिताउने गरेका छन्। शिक्षा राज्य मन्त्रीको फोन आतंक शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, शिक्षा राज्य मन्त्री लीला भण्डारीले आफ्नो मातहतका शिक्षा कार्यालयहरूमा फोन गर्दै रकम माग गर्ने, इन्धन तत्कालै उपलब्ध गराउन निर्देशन दिने, सरुवाका लागि दबाब दिने, कतै सवारी साधन उपलब्ध गराउन निर्देशन दिन थालेपछि मातहतका कर्मचारीहरू आतंकित हुन थालेका छन्। मुलुकमा बढ्दै गएको अनियमिततालाई नियन्त्रण गर्न प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मितव्ययिता सम्बन्धी निर्देशिका बनाएर लागू गरेको भए पनि शिक्षा राज्यमन्त्री भण्डारीले भने प्रधानमन्त्रीको उक्त कदमलाई व्यवस्था गर्दै आफू खुसी विभिन्न ठाउँमा धम्की दिएर अनियमित कामलाई निरन्तरता दिन थालेकी छन्। सोही पत्रिकाले डलर अहिलेसम्मकै महँगो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मोस्ट वान्टेडलाई राहदानी सिफारिस शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, ओखलढुङ्गाका एमाले नेता छविलाल कार्कीको हत्या अभियोग लागेर फरार रहेका एकीकृत माओवादीका एक कार्यकर्तालाई जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाले मेसिन रिडेबल पासपोर्टका लागि सिफारिस पत्र दिएको छ। फरार अभियुक्त पोखरे 4 का यदुनाथ घिमिरेलाई जिल्ला प्रशासनले एमआरपीका लागि सिफारिस पत्र बनाइदिएको हो। कार्कीको हत्या 2067 असार 24 मा भएको।
थियो। घिमिरेलाई प्रहरीले मोस्ट वान्टेडको सूचीमा राखेको छ। सोही पत्रिकाले प्रहरी जवान हुन स्नातकोत्तर पढ्नेले पनि दिए आवेदन, नागरिकता बारे विशेष प्रस्ताव, विशेष व्यवस्थाबाट पाउनेका सन्तानलाई पनि दिने तयारी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पैसा बैंकमै थुप्रियो शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, आर्थिक वर्षको 5 महिनासम्म वाणिज्य बैंकहरूमा थप 56 अर्ब रुपैयाँ जम्मा भएको छ। यो अवधिमा लगानी भने 21 अर्ब रुपैयाँ मात्र बढेको छ। जम्मा हुने रकम बढ्दै गएका बेला त्यही दरमा लगानी बढ्न नसक्दा बैंकको नाफा घट्नुका साथै निजी क्षेत्रको वृद्धि दर र अर्थतन्त्रमा समेत असर पर्ने देखिएको छ। मंसिरको तेस्रो सातासम्म वाणिज्य बैंकहरूको निक्षेप खातामा जम्मा रकम 7 खर्ब 43 अर्ब रुपैयाँ र कर्जा लगानी 5 खर्ब 42 अर्ब रुपैयाँ पुगेको छ। असार अन्तिम साता निक्षेप 6 खर्ब 87 अर्ब र कर्जा 5 खर्ब 21 अर्ब रुपैयाँ थियो। सोही पत्रिकाले किन आएनन् चिनिया प्रधानमन्त्री भनी टिप्पणीमूलक समाचारलाई पनि सोही पत्रिकाले प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.